हेलो फ्रेन्ड्स, नमस्ते। केब्री टेक युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म हुँ केब्री गुरुङ। के तपाईहरु पनि युट्युव च्यानल क्रिएट गरेर युट्युबबाट चाहिँ पैसा कमाउने सोचमा हुनुहुन्छ? यदि युट्युव च्यानल क्रिएट गर्ने सोच बनाउँदै हुनुहुन्छ भने पहिला केही कुराहरू चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ। केही कुराहरू चाहिँ सिकेर चाहिँ युट्युव च्यानल क्रिएट गर्यो भने त्यसले चाहिँ हामीलाई पछि आफ्नो च्यानल ग्रोथ हुनमा चाहिँ यसले चाहिँ निकै नै सपोर्ट गर्ने गर्दछ। What to do before creating YouTube channel, YouTube channel create गर्नुभन्दा पहिला के गर्ने त भन्ने विषयमा चाहिँ मैले यो भिडियो बनाइरहेको छु। सो यदि तपाईँ मेरो युट्युव च्यानलमा पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई subscribe and bell icon press गर्न चाहिँ नभुल्नुहोला। भन्दै युट्युव च्यानल क्रिएट गर्नुभन्दा पनि पहिला के गर्नुपर्दछ त भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। सबैभन्दा पहिला हामीले युट्युव च्यानल क्रिएट गर्नुभन्दा पनि पहिला हामीसँग चाहिँ भिडियो एडिटिङ सम्बन्धी चाहिँ नलेज हुनुपर्दछ। त्यसको लागि चाहिँ हामीले फिल्मोरा सफ्टवेयर चाहिँ युज गर्न सक्दछौँ आफ्नो भिडियो रेकर्ड चाहिँ एडिटिङ गर्नको लागि। बेसिक हामीसँग चाहिँ तीन कुराहरू भए पछाडि चाहिँ हामी चाहिँ भिडियो चाहिँ रेकर्ड गर्न सक्दछौँ। एक नम्बरमा चाहिँ हामीसँग चाहिँ DSLR camera अथवा राम्रो रेकर्ड गर्ने भिडियो रेकर्ड गर्ने स्मार्टफोन छ भने त्यसबाट पनि हामीले भिडियो रेकर्ड गर्न सक्दछौँ। त्यस पछाडि हामीलाई दोस्रो नम्बरमा चाहिँ आवश्यक पर्दछ एउटा साउन्ड रेकर्डको लागि चाहिँ माइकको चाहिँ आवश्यक पर्दछ। तेस्रो नम्बरमा चाहिँ हामीलाई क्यामेरा स्ट्यान्डको लागि चाहिँ ट्राइपडको चाहिँ आवश्यक पर्दछ। यी तीन कुराहरू भए पछाडि चाहिँ हामीले भिडियोहरू चाहिँ सुट गर्न सक्दछौँ। त्यस पछाडि भिडियो सुट गरेको भिडियोहरू चाहिँ अब जस्तो सुट गर्यो त्यस्तै युट्युबमा अपलोड गर्ने कुरो त आउँदैन। सो भिडियो एडिटिङ गर्नको लागि चाहिँ हामीले सफ्टवेयरको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामीले भिडियो सुट गरिसके पछाडि हामीलाई आवश्यक पर्दछ एउटा सफ्टवेयरको, भिडियो एडिटिङको लागि चाहिँ सफ्टवेयरको चाहिँ आवश्यक पर्दछ। त्यसको लागि हामीले मोबाइलबाट चाहिँ काइनमास्टर भन्ने सफ्टवेयर प्रयोग गरेर पनि हामीले भिडियो एडिटिङ गर्न सक्दछौँ भने ल्यापटप अथवा कम्प्युटरको लागि चाहिँ हामीले सबैभन्दा सजिलो भिडियो एडिटिङ गर्नको लागि चाहिँ सबैभन्दा सजिलो चाहिँ फिल्मोरा। अहिले फिल्मोरा सफ्टवेयर चाहिँ एकदम सजिलो रहेको छ भिडियो एडिटिङको लागि। अहिले फिल्मोराले फिल्मोरा 9 चाहिँ लेटेस्ट भर्जन चाहिँ ल्याएको छ। सो त्यसबाट पनि हामीले सजिलैसँग भिडियो एडिटिङ चाहिँ गर्न सक्दछौँ। यसरी हामी भिडियो एडिटिङ गर्न सिकिसके पछाडि, जानिसके पछाडि, त्यस पछाडि प्रोफेसनल रूपमा चाहिँ हामी भिडियो एडिटिङ गर्न जानिसके पछाडि चाहिँ त्यस पछाडि चाहिँ आफ्नो च्यानल चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। तपाईँ पनि युट्युबर बन्ने सोचमा हुनुहुन्छ भने कृपया मैले भनेको यी कुराहरूलाई चाहिँ फलो गर्नुहोला अनि त्यस पछाडि मात्र युट्युव च्यानल क्रिएट गर्नुहोला। यदि तपाईँले हतारमा युट्युव च्यानल क्रिएट गर्नुभयो भने अहिले युट्युबले चाहिँ नयाँ सिस्टम चाहिँ ल्याएको छ। एक वर्षभित्र चाहिँ हामीले 1K subscriber and 4K hour चाहिँ वाच टाइम चाहिँ पुरा गर्न सकेन भने हाम्रो च्यानल चाहिँ मोनिटाइजेसन चाहिँ हुँदैन। सो सबै कुराहरू सिकेर चाहिँ त्यस पछाडि मात्र युट्युव च्यानल क्रिएट गरेर चाहिँ भिडियोहरू अपलोड गर्यो भने हाम्रो च्यानल चाहिँ मोनिटाइजेसन हुनको लागि चाहिँ समय लाग्दैन। मोनिटाइजेसन नभएको युट्युव च्यानलबाट चाहिँ हामीले पैसा चाहिँ कमाउन सक्दैनौँ। सो पैसा कमाउनको लागि पनि हामीले आफ्नो युट्युव च्यानललाई चाहिँ रेगुलर रूपमा चाहिँ भिडियो एडिटिङ भिडियोहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। हामीले भिडियो चाहिँ कन्टेन्ट कुन विषयमा चाहिँ भिडियो अपलोड गर्ने त भन्ने चाहिँ हामीसँग चाहिँ नलेज हुनुपर्दछ। सो प्रोफेसनल रूपमा चाहिँ भिडियो एडिटिङ सिकिसके पछाडि हामीले चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ। यसरी तपाईँले यति कुराहरू चाहिँ फलो गर्नुभयो भने तपाईँ अवश्य पनि एउटा पछि चाहिँ युट्युबर बन्न चाहिँ सक्नुहुनेछ। सो बेस्ट अफ लक त्यसको लागि चाहिँ। यति भन्दै मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ यहाँहरूलाई धन्यवाद छ। यदि तपाईहरुले मेरो युट्युव च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया तल रहेको रेड सब्सक्राइब बटनमा चाहिँ क्लिक गर्नुहोला अनि त्यस पछाडि चाहिँ नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, किनकि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन चाहिँ तपाईहरुलाई चाहिँ पाउन सकोस् भन्ने चाहिँ मेरो चाहना रहेको छ। भन्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु।
फेरि अर्को भिडियोमा भेट हुने नै छ। नमस्ते।